हामी चाहिँ मकै यस्तो फाइनली भाँच्ने हो कि होइन। के को यो सलको छ नाम्लो पनि है। मकै पडङ पुडुङ पारेर भाँच्ने अनि ला अनि फाइनली बोक्ने हामी। यस्तो छ, गाह्रो छ। फाइनली हामीले यस्तो मौरी भेट्यौँ है। मौरी यो त किन पोका परेर बस्यो टर्रो टर्रो। अनि त्यहाँबाट हाल्ने क्रम जारी छ। ए मकैहरू त यसरी यसरी नै बोकेर भारीसारी मकै गाह्रो छ हौ। यतिको छ मकै गाइसहरू। अब घरमा ट्याक्क लगाइयो। यता चाहिँ
नानी।
हेलो गुड मर्निङ एभ्रिवान साथीहरू, म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म आरामै छु, हजुर पनि आरामै हुनुहुन्छ होला भन्ने आशा अपेक्षा छ। र आज चाहिँ यहाँ गाउँ होइन मकै भाँच्दै हो आज गाउँमा। ए यस्तो यहाँ मकैबारीमा अब मकै भाँच्न जाँदैछौँ हामी। आजको भिडियो कस्तो छ के छ भनेर तपाईँले हाइलाइटमा हेरेर थाहा पाइसक्नुभयो। र आज यस्तो छ। ल गाइजहरू, हामी चाहिँ अब आज मकै भाँच्ने होइन। यहाँ चाहिँ हामीहरू घर परिवार छौँ, आफ्नै फ्यामिली होइन। अनि हामी मकै भाँच्ने, आज चाहिँ मकै पाकेको छ, यी मकैहरू छ होइन। अनि हामी चाहिँ मकै यस्तो फाइनली भाँच्ने हो कि होइन। अनि यहाँ सबैजना छौँ हामी, आफ्नै परिवार छौँ। अनि मकै भाँच्ने यस्तो छ मकै होइन। मकै नै पाकिसकेछ के, मकै चाहिँ सानो सानो छ है, यस्तो छ। अब यी डोको बोक्ने हो, यी यसरी डोको बोकेर होइन। के को यो सलको छ नाम्लो पनि। अब मकै भाँच्ने, यस्तो मकैबारीभित्र छिरेर टक्क लाएर मकै भाँच्ने, त्यसपछि मकै बोक्ने। आजको यस्तै छ हाम्रो भ्लगहरू भिडियोहरू होइन। अब हेर्दै जानुहोस्, यस्तै छ। यस्तो फलेको छ है गाइजहरू, यस्तो छ कि मकै कस्तो दामी छ नि त। ल गाइजहरू, हामी चाहिँ अब यी मकै भाँच्दैछौँ हामी सबै फ्यामिली भएर यहाँ बारी ए टक्क लाग्दैछौँ है। मकै पडङ पुडुङ पारेर भाँच्ने अनि लाने थोपार्ने।
बरु यसो गरौँ भाउजूले भरेर दाइलाई हालिदिउँ, दाइ उहाँ डाँडा पुर्याएर हो भ्लग बनाउनु हो।
ओहो
लु आउनु।
माइल जाने। ल हे गाइजहरू, हामी त अब मकै भाँच्न सुरुवात गरियो। यी मकैको घोगाहरू यस्तो फलेको छ। अनि अब लेखको होइन पाखाबारीमा यस्तै फल्ने हो। हामी त रमाउँदै हाम्रो आफ्नै परिवार यहाँ मकै भाँच्दै यति हे माथि पनि छ है गाइजहरू, यस्तो छ होइन मकै।
बाँदरले
यता हामी अब सबै हाम्रो घर परिवार हौँ होइन। एकदमै यो मकैहरू यस्तो छ यसरी चाहिँ।
टिकटक बनाउनु पर्यो।
अनि त्यहाँबाट टक्क लगाएर होइन।
यसरी लागेर परि
मेरो यो नामलाई माथि लाग्यो नि त भाउजू।
ल हेर्नु गाई, जस्तो हामी त नाची नाचीसँग अनि मकै भाँच्छौँ नाच्दै अब मकै घारीमा होइन। अब यसरी मकै भाँच्छौँ होइन। मकै ठक्क भाँचेर लगेर अनि ओसार पसार हुनेछ। यस्तै छ आजको गाईहरू। अब के भन्नु छ र, अरू केही छैन होइन, यस्तै छ आजको भ्लगमा चाहिँ। अब मकैहरू यस्तो छ होइन। मकैहरू खासै त्यति ठिक ठिकै होइन,
मकै भरिया डोको भरिया, तर त्यो मोबाइल चाहिँ गोजीमा हालेको।
ओहो ठिक ठिकै छ मकैहरू।
घर गएपछि मोबाइल त्यो ऊ त्यो सेतो पिनबाट
है है
कहाँनिर घोप्टाउनु
चार्ज हाले।
हो है। अनि हामीले मकै भाँचिराखेको छौँ नि त है।
ओइ माइली,
यता यता घोगाहरू भाँचेको छौँ, मकै भाँचिरहेको छौँ हामी।
त्यो सेतो डाँडाबाट चार्ज हाल्दै
अब यस्तै छ गाइजहरू, आज मकै भाँच्ने क्रम जारी छ है। अनि हेर्नु न अब यो झारहरू यस्तो छ कि होइन, बर्खा लागेपछि त यहाँ त अनि पानी परिरहन्छ होइन। गाउँमा पानी परेपछि त अनि सबै झारहरू पलाइरहन्छ होइन। अनि यस्तो छ मकैहरू पनि ठिक ठिकै फलिरहेको छ। अनि मकैहरू यस्तै छ है, ठिक ठिकै फलिरहेको अवस्था छ। ओह my God, मकै त एकदम दामी फलेको छ क्या गाइजहरू। अब हेर्नु न यस्तो यस्तो छ होइन। ल गाइजहरू, हामीले मकै यसरी भाँच्छौँ होइन, डोकोमा सट्ट सट्ट हाल्छौँ, यसरी स्वाट्ट मकै यसरी हाल्छौँ होइन।
ए
अनि टक्क भाँच्छौँ यसरी चाहिँ मकै भाँच्दै हाल्दै अब अनि यस्तो गर्छौँ हामी सबै गाइजहरू।
नाम्लो नभएर चाहिँ यस्तो सलको बना हो।
हामीले अब मकै बोकेर होइन, अब मकै यहाँ भरियो नि त, अनि त्यही भएर अब त्यहाँ थुपार्ने होइन, लगेर पर थुपारेर अनि भाँच्ने भाँच्ने, त्यसपछि थुपार्ने, अनि थुपारेर चाहिँ अनि त्यसपछि अनि फाइनल्ली बोक्ने हामी। यस्तो छ, गाह्रो छ हो, काम गरेर खानु गाह्रो छ, काम नगरी सुख छैन, खान पाइँदैन, बिहान बेलुका काम गर्नै पर्छ। यस्तै छ होइन गरिबको जिन्दगी। खासै के छ र गरिबको जिन्दगी, मरी लानु के छ र होइन गाइजहरू। यस्तो घारी घारीबाट छिर्नुपर्छ, हेर्नु न, मकै घारीबाट होइन छिरेर सट्ट लाएर छिर्दै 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 जानुपर्छ है। गाह्रो छ यस्तो गरेर होइन, यता छिरेर अनि यसरी जानुपर्छ है गाइजहरू, गाह्रो छ गाह्रो। ल थोडा सा त मकै घारीभित्रभित्रै छिर्दै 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 जानुपर्छ,
त्यो पनि कहाँ लगाएर राखे उहाँ पर न पर।
अनि सहिलो हुन्छ नि त उहाँबाट ओसार्न, उहाँबाट लगाएपछि सहिलो हुन्छ। हामी त यहाँ ल्याएर होइन, अब यहाँ थुपारेर यसरी स्वाट्ट लगाएर यस्तो हान्ने होइन, यसरी ठ्याक्क लाएर ड्याङडुङ लाएर थुपारेर अनि फेरि फेरि भाँच्नु जाने, फेरि थुपार्ने, अनि यहाँ जम्मा गरेर चाहिँ अनि यहाँबाट जम्मा गरिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ अनि हामी टाकन टुकुन लाएर अनि ओसार पसार गर्ने, पहिला भाँच्ने होइन। यो माथिसम्मै छ, यहाँबाट उँभै हो, थुप्रो छ नि त मकै भाँच्नु पनि धेरै छ, उता खन्न पनि छ, यो चाहिँ डाँडा खन्न, उता गएर खन्न पनि छ होइन। अनि भाँच्दै बटुल्ने, अनि त्यहाँ जम्मा पार्ने, फेरि जम्मा पारेर अनि बोक्ने। फेरि पानीको मौसम यस्तो छ होइन, यस्तो हालत छ, पुरै घाम चाहिँ लागेको छैन, घाम लागौँ लागौँ गरेको छ होइन, लागिरहेको अवस्था छैन, तर राम्रो छ। घाम नलागेको अवस्था के छ भने शीतलमा धेरै पनि काम गर्नु सहिलो छ नि त, काम गर्नु धेरै सहिलो छ। ए मकैको यस्तो छ, फलाइ यही हो मकै, गाह्रो छ, नाम्लो पनि खतरा छ नि यार, सलको नाम्लो है गाइस, गाह्रो छ। गरिबको जिन्दगी मरिलानु के चाहिँ छ र, बाचुन्जेल गर्नैपर्छ दुःख, यस्तै छ। अनि हामी अब यहाँ मकै भाँच्दैछौँ, मकै भाँचेर अनि त्यसपछि बोकबाक गर्ने नि छ होइन, बोकेर घर ओसार पसार गर्ने नि छ। ल यस्तै छ गाइजहरू, अहिलेको त हाम्रो खतरा छ है। गाउँको सिन त धेरै राम्रो छ, यतापट्टि हेर्नु न कति हरियाली छ, यो वन जङ्गलहरू हरियाली छ नि यता, एकदम राम्रो छ। ल गाइज, फाइनल्ली हामीले यस्तो मौरी भेट्यौँ है। मौरी यो त किन पोका परेर बस्यो गाइजहरू, यस्तो छ ठ्याक्क लाएर यहाँनिर यो मकैको यो घोगामा होइन यहाँ
मकै भात नदिनु भयो नि
पछि भाँच्दा हुन्छ ढोर्छ।
पात छ। अनि यो यस्तोमा यति मात्रै छ माउ, राजा छ कि क्या उयो हो कि राजा, उयो उयो भित्र हो कि क्या, उयो होइन,
राजा छ क्या त्यो भित्र है, राजालाई यिनीहरूले छोपेर राख्छ।
यो होइन राजा। ल फाइनल्ली हामी यहाँ मौरी र यो अलिकता गोला भएर बसेको छ, राजा छ कि के छ गाइजहरू। अब यहाँ मकैको घोगामा छ है, ल हेर्नु त गाइस। ओ my God, यो एउटा घोगा चाहिँ छोड्नु पनि भयो कि,
मकै खाँदा
के काम गरेर खानु सकिने
तर यो मौरी जान्छ, यो राजा छैन होला, उसको बसेको कि
राजा नभए कहाँ बस्छ हौ?
थोरै छुट्टिएर आएको, यो यहाँ तल तल घरतिरको होला कि, छुट्टिया चाहिँ हो कि
अब राजा बन्ने होला क्या, बाँच्छ अनि छुट्यो होला।
है। ल गाइजहरू हामीलाई अब गर्म भयो अनि अलिकता मकै भाँच्यौँ, दुई गरा जस्तो भाँच्यौँ होइन। अनि यहाँ चाहिँ अब शीतलमा ओजेलमा बस्यौँ। अनि यहाँ
छैन ऊ के अरे
पाइँदैन नि टिप्नु यो, अहिले तान,
हो त्यहाँको
माइन्डले थोरै दुनियाँ भेटेको छैन मैले
अझै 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 तान
मलाई अलिक चुडिसक्यो,
आमा त आँखै देखेँ।
तान न जम्मा दुइटा त टिपिलाएर
टोकेर खाएँ यही धेरै हुन्छ।
हर्रा आज हर्रा, यो चाहिँ औषधि हुन्छ भन्थे होइन, हामीलाई चाहिँ थाहा छैन त्यति।
हुन्छ खुब पिरो हुन्छ।
यो चाहिँ औषधि हुन्छ भने ल खानु
ओह कत्रो लाभरे
तिमी हो। ल अब चाहिँ पानी सानी खाने होइन, गर्म भयो, घाम लागेको छ टन्टलपुरी यस्तो घाम लागेको छ माथि।
सिंह हुँदो रहेछ त ऊ
अनि हामी त पानी सानी खान्छौँ होइन, तिर्खा लाग्यो होइन।
अस्ति नि त यस्तो ऊ घाँटीमा टाँसिन्छ अरे भनेर थोरै डर लाग्यो।
बहिनी सुत्यो अलिकति खानु,
लाउने पानी
कहाँ हामी त ऊ त पाखा पाखा गएको नि कहिले पहिला क्या
त्यो पाक्ने होइन नि त, त्यतिको काँचै खाने हो त, टर्रो हो नि त, टर्रो हुन्छ नि त,
यति के खाने हो क्या?
ऊ त्यहाँ मेरो लडेर
औषधि हो त, खोकीको औषधि हुन्छ भन्थे, अनि अरू अरू के को हुन्छ भन्थे, हामीले पनि त्यति थाहा छैन।
फले पनि खाऊ फुलले पनि।
ए यो हर्राको रुख है गाइजहरू, यो चाहिँ हर्राको रुख होइन, यो फल छ होइन।
ओइ यसरी छोकडा फल्नु है
यसरी छोकडा फले त मान्छेले कति खान्थ्यो होइन गाइजहरू। यसरी यो बुटमा चाहिँ यस्तै हर्रा जस्तै छोकडाहरू फलेदेखि कति खान्थ्यो होला होइन। अब यस्तो छ है। ल हामी चाहिँ मकैबारीमै छौँ, शीतलमा बसेका छौँ।
गुलियो हुन्छ।
यो रुखको ओजेल छ अनि यहाँ बसेका छौँ।
अहिले गाइजहरू घरमा छ। यता माथिसम्म छ है गाइजहरू, ऊ माथिसम्म त्यहीँ छ, अझै बाँकी छ।
नि
अब दुई गरा चाहिँ अहिले भाँचियो, अब अरू अरू भाँच्नै छ, भाँच्दैछौँ। अनि त्यहाँ थुपारेका छौँ त्यहाँ पर यो डोकोहरूभन्दा अलिक पतिर टर्रो टर्रो। अनि त्यहाँबाट
दाना
ओहो तितो,
कस्तो
कति तितो।
पौडी खेल्नु पो जान्छ नि त खोलाको क्या।
यस्तै टर्रो त औषधि हुन्छ, औषधि कहिले मिठो हुन्छ होइन गाइजहरू? औषधि मिठो हुँदैन, टर्रो हुन्छ। यस्तो टर्रो टर्रो छ,
नामै त हर्छ।
बर्रो पनि हुँदो रहेछ हौ। बर्रो उता उता उता
बर्रो त मिठो हुन्छ बाबु,
बरोको त दान खाने होइन,
होइन?
बर्रोको पनि दानै हुन्छ हौ, होइन यस्तै दाना हुन्छ,
बोक्रा हुन्छ, बोक्रा।
यस्तै हुन्छ,
यस्तै हर्रा जस्तै हुन्छ।
सेम यस्तै हुन्छ।
यसलाई यसलाई हर्रो भन्छ होइन, अनि बर्रो अर्कै हुन्छ क्या।
घाँस पाखामा पाइन्छ। यसको भाले होला बरु।
ल खोइ के हो बर्रो भन्छ।
यसपालि घाँस कस्तो रे राम।
फाइनल्ली साथीहरू हामी चाहिँ अब यहाँ तलदेखिको भाँच्दै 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 यो गरासम्म आइसक्यौँ। अब यहाँ त्यसपछि यता अनि यहाँ माथितिर अब भाँच्दैछौँ भाँच्दैछौँ गाइजहरू। फाइनल्ली हामी चाहिँ अब भाँच्दैछौँ यो मकै भारीभित्र छिरेर होइन। यहाँसम्म आयौँ। अब यो यतातिर चाहिँ मजाले पाकेको छ कि मकैहरू, यस्तो मजाले खरिएको छ कि होइन, पुरै मकैको घुवा चाहिँ ससाना छन्, खासै त्यति ठुलो छैन, ससाना फलेको छन् होइन, पट्टपुट्टोसँगै यस्तो छ, त्यो फलेको छ होइन। हामी अब भाँच्दै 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 तलदेखिको उहाँ तलबाट यो मुनिदेखिको भाँच्दै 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 हामी यहाँसम्म आइसक्यौँ। अब यहाँबाट फेरि भाँच्दै भाँच्दै उँभै जाने हो, माथिसम्मै छ। फाइनली अब भाँच्दैछौँ। यस्तो झार छ कि हेर्नु त गाइजहरू, हो हो झोर झोर यस्तो मतलब सर्पहरू हुन्छ नि त, डर हुन्छ नि त गाइजहरू। यस्तो हरियो हरियो हुन्छ या यस्तो यस्तो हो झोर छ नि त, पुरै झोर छ क्या मकै घारीभित्र, यस्तो झोर छ कि यता कान्लातिर यस्तै झोर छ होइन, यता बारीतिर यस्तै झोर छ, बबाल झोर छ कि। यस्तो यो सेती मकै हो,
झन् हिजो गोजीमा बोकेको गोजीमा के एउटा
पहेँली पनि मिसिँदो रह हौ।
यो पहेँलो पनि परेको ल
ए यो पनि सेती मकै हो, कोही सेती मकै कोही पहेँली मकै।
एउटाले भेट्यो। नाना बोकेर
अम्बा
अलिकति
हामीले चाहिँ पोले खाएन ल।
हाँसी त
ल अम्बा खाँदै गाइज, अम्बा रस एउटा होइन।
हाम्रो गइरहेको मकै पनि झन् पाएको छ कि जस्तो भयो, सरी हुन्छ
के के त
मकै त्यति थियो गइरहेको।
कसो सरी भयो किरा परेर छ। ल हेर्नु गाइज, यहाँदेखि उँभो चाहिँ अब हरियो मकै छ, हरियो मकै है। यो त चाहिँ हाइब्रिड मकै, यो चाहिँ लोकल, यिनीहरू लोकल, यिनीहरू चाहिँ हाइब्रिड मकै हो। यो चाहिँ अब पाकेको छैन, यसलाई अब केही समय पछाडि भाँच्ने हो। यो पनि फाटाफुटो अलिअलि पाकेको छ, यी कोही कोही ठाउँमा यसरी पाकेको छ। यो चाहिँ हाइब्रिड है, हाइब्रिडको चाहिँ पुरै रुख बुट्टै हरियो हुन्छ क्या, धेरै समय पछाडि पाक्छ। यो चाहिँ अलिक ढिलो पाक्छ। यो लोकल मकैहरू चाहिँ एकदम छिटो पाक्ने हो नि त। यो लोकल मकैहरू सेती मकै पहेँली मकै भन्ने हुन्छ होइन। यिनीहरू हाइब्रिडहरू चाहिँ अब ढिलो पाक्छ है। यो फर्सीलाई कस्तो रोग आएको कि पहेँलो भएको छ यतिखेर त। यो लेकतिर त फर्सीहरू पनि गट्टा फल्नु पनि होइन, ठुल्ठुलो गट्टाहरू फल्नु पनि छैन फलेको, यस्तो है पहेँलो रोग लागिरहेको अवस्था छ। त्यही छ अहिले चाहिँ। मकै भाँच्दैछौँ, त्यस्तो छ गाई। अब चाहिँ मकैहरू यसरी भाँचियो होइन, अब भारी सारी हाल्ने क्रम जारी छ। ए मकैहरू चाहिँ यसरी भाँच्यौँ, अब मकै भाँच्यौँ, अब मकै भाँचेर अब चाहिँ भारी सारी हाल्ने हो।
मासु खान
टक्क लाएर भारी सारी हालेर अब घर जाने होइन, बोकेर यसो बोकेर जाने हो।
हिजो त्यसो एउटा खायो मासु के त कुकुरको हो नि,
अनि भारी सारी हाल्दै हो। अब टक्क लाएर भारी हाल्ने हो, भारी हालेर अनि बोक्ने गाइजहरू।
हरियो हाल्नु है,
कसले हरिहाल्यो
तपाईँलाई हरियो नहाल्नु
के सुके हाल्ने, के सुके हाल्ने कसले हाल्यो?
आँखादेखि बेसी आउँछ।
के भने दाइले बोलेको बेला त केही सुन्दैन।
ल यस्तै अब भारी हालेर टक्क लाएर भारी सारी हाल्ने। अनि त्यसपछि तातो घाम लाग्यो माथि त्यो डाँडातिर चाहिँ पानी पर्ला जस्तो भएको छ, तर यता घाम यस्तो घाम लागेको कि ओहो ल यस्तो चर्को घाम लागेको कि गाइजहरू, बवाल घाम लागेको छ, तातो घाम छ क्या।
घाम तातै त लाग्दैन कसरी घाम पनि खोइ कुन ठाउँमा पो हो है, घाम लाग्दैन रहेछ है,
अहिले एकछिनमा बादल लाग्छ अनि एकछिनमा तातो घाम लाग्छ। अनि मकै यसरी नै भाँचेर थुपारियो
घामै लाग्दैन। विदेशको मान्छेलाई त यहाँनिर घाम हुन्छ नि धेरै।
त्यो। अब फाइनली गाइज हामीले अब भारीसारी बोकियो, यसरी घरतिर लाग्दैछौँ मकै बोकेर। गाह्रो छ
कसरी हो र?
यसरी नै बोकेर भारीसारी मकै, गाह्रो छ हौ त्यो धमाकेट
कुरो होइन होला हौ, घाँस चाहिँ।
गाह्रो छ, भन्दा पनि गाह्रो छ। मकै
त्यसको यति छिटो हाजी साजी यहीँ के गएर सक्लेछ।
तिमी अझै ल्याउने बाँकी छ।
अझै तल कति बाँकी
टक्क घरको यसरी राखिन्छ।
घारी देखा गरेर त भयो त्यो मर ल्याएर हाल्दै बस्थ्यो नि।
अब एकदम गर्म छ है यो जस्ता घरमा यस्तो छ होइन, जस्ता घर मुनि त बाफ हुन्छ नि त, यहाँ मुनि त अब मकै सकै टक्का टुक्क पनि राखियो। अब गाउँमा होइन यसरी मकै सकै भाँचियो, टक्क राखियो। गाह्रो छ नि त अब मकैहरू बोकेर ल्याउनुलाई। यसो यहाँ भर्याङबाट टक्क पहिलाको पुरानो भर्याङहरू छ, टक्क यसरी टक्क ल्यायो भनेर राख्यो। अब चाहिँ हामी खाना खाँदै हो साथीहरू, अब चाहिँ खाना खान थालियो। अब चाहिँ सब परिवार भएर खाना खाँदै
हेर त। आउनु। नानी हेर त।
अनि खाना खाँदैछौँ है। अब चाहिँ हामीहरू खानासाना होइन, खाजासाजा खाइयो। अनि खाजासाजा खाएर चाहिँ अनि हामी अब फेरि मकैहरू बाँकी छ नि त भाँच्नहरू, अनि भाँच्न अनि त्यहाँबाट बोक्न होइन, ओसार पसार गर्नै बाँकी नै छ। अब गाइजहरू बोक्दैछौँ, अब बाँकी नै छ अरू भनौँ न, गर्दैछौँ कामहरू। हामी यो जाँदैछौँ, अरू गइसके, अब हामी चाहिँ बुढाबुढी हिँड्दैछौँ होइन। यस्तै छ यो अम्बा खाएको होइन, काँचो रहेछ, विकासे अम्बा हो, काँचो काँचो छ, टरो टरो ठिक ठिकै छ, खायो होइन। अनि यता ए ल साथीहरू, फाइनल्ली हामी चाहिँ मकैसकै पाकेको मकै जति चाहिँ भाँचिसक्यो। अब नपाकेको हाइब्रिड मकैहरू चाहिँ भाँच्नै बाँकी छ। यो लोकल मकैहरू चाहिँ भाँचेर आज त्यहीँ सकियो। अनि ओसार पसार होइन बोकेर पनि सकियो। आजको भिडियो यहीँसम्म थियो। अर्को नेक्स्ट भिडियोमा फेरि भेट्ने नै छु। आजलाई बाई बाई।